नमस्ते यहाँ सम्पूर्णमा तपाईँहरू कहाँबाट हुनुहुन्छ? यो मेरो भिडियोलाई कुन ठाउँबाट हेरिराख्नु भएको छ? अहिले चाहिँ म दमकको झापा दमक वडा नम्बर 2 मा आएको छु र तपाईँहरूलाई यो पछाडि देखेको घर छ, यो घर चाहिँ नयाँ घर बनिएको जम्मा 7 धुरमा र यो घर चाहिँ बिक्रीमा छ। यसको के कति दाम त्यो तपाईँहरू अब हेर्न आउनुहोस्, भित्र के कस्तो बनिएको छ, कुन आधारले बनिएको छ त्यो हेर्न आउनुहोस्। तपाईँहरूले यो जुन अगाडिको भाग छ यो जम्मा जम्मी 32 फुटको मुख छ भने पछाडि हाम्रो 43-44 कोमा छ। मेन ढोका तपाईँलाई हेर्नुहोस्, मेन ढोका यो भइहाल्यो, यहाँभित्र हामी छिर्छौँ र यो सबै जति पनि यो स्विचहरूको बोर्ड छ यो सबै एकदम अहिलेको लेटेस्ट टेक्नोलोजीको छ। यहाँ पनि देखाउनुहोस्, राठी कम्पनीको ढोका हेर्नुहोस्, हाम्रो यत्रो मोटाइ यत्रो मोटोको छ। ढोका हेर्नुहोस् एकदम बवालको छ। केही तपाईँहरूले खर्च गर्नुपर्ने भनेको तपाईँलाई के मनपर्छ त्यो खालको चाहिँ तपाईँले आफ्नो आफ्नो अनुसारले चाहिँ लाउनु सक्नुहुन्छ भने तपाईँलाई ढोकाबाट आउनु बित्तिकै हेर्नुहोस् यहाँनिर एकदम युरोपियन कमोड छ, सबै धाराधुरी नुहाउने ठाउँ सब ठिक छ भने तपाईँ सरासर यहाँ आउँदाखेरि त लिभिङ रुम पाउनुहुनेछ। यहाँनिर लिभिङ रुम, यतापट्टि तपाईँको किचन, किचन पनि एकदम अहिलेको मोडर्न खालको किचन छ। आउनुहोस्, धारा तपाईँलाई धारा एकदम सरर आउँछ, तपाईँलाई के राख्नु मनपर्ने है त्यो सबै यहाँनिर छ। तपाईँलाई यहाँनिर पनि सबै केही सामान किन्नु पर्दैन, किन्ने भनेको तपाईँलाई थाल बटुका तपाईँको के के चाहिने होइन, तपाईँको काट्ने अरू केही किन्नु पर्दैन है। यहाँ चाहिँ ग्यास ल्याउनु पर्यो, चुल्हा ल्याउनु पर्यो। अब फेरि हामी अर्को यता कोठामा जाउँ, अर्को एउटा यहाँनिर कोठा छ। अब अहिले यो चाहिँ नयाँ घर भएको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ सबै तपाईँको अलिअलि मेसी जस्तो देखिएको छ, तर केही गर्नु पर्दैन। तपाईँको यहाँनिर पर्दा सर्दा लगाउने अहिलेको नयाँ टेक्नोलोजीले बनिएको हेर्नुहोस्, यसलाई चाहिँ युपिभिसी भन्छ है, युपिभिसीको झ्याल छ, ए सजिलो छ। तपाईँको यो उत्तरपट्टिको दिशा भइहाल्यो। अब यहाँ तपाईँले एउटा बेड राख्नु सक्नुहुन्छ। माथि पनि तपाईँको हेर्नुहोस् डिजाइन सबै जिप्सन पनि भन्छ, फल सिलिङ के भन्छ है, हेर्नुहोस् टक्क चटक्कको छ। तपाईँले फ्यान राख्नुहुन्छ कि एसी राख्नुहुन्छ त्यो तपाईँको मर्जीको कुरा लिइसकेपछि। अनि हाम्रो लिभिङ रुममा पनि हेर्नुहोस् यहाँनिर ठ्याक्क यो 75 इन्चको तपाईँले यहाँनिर एलइडी मोनिटर कुनै पनि ब्रान्डको लिनु सक्नुहुनेछ। अब हामी मुनि चाहिँ 3 कोठा रह्यो, जसमा लिभिङ रुम, किचन अनि एउटा बेडरुम छ। अब हामी सरासर तलामाथि जाउँ। अब यहाँ ग्राउन्डदेखि हामी फर्स्ट फ्लोरमा आयौँ। फर्स्ट फ्लोरमा तपाईँ फेरि यहाँ सिधै हेर्न सक्नुहुन्छ एउटा वासरुम छ, यहाँनिर नुहाउने ओर्ने सबै एकदम कमोड। अब यहाँनिर एउटा लिभिङ रुम यहाँ बनाउँदाखेरि पनि हुन्छ, अर्थात् रुमै बनाउँदा पनि भयो भने तपाईँको। अब यहाँनिर अर्कोपट्टि आउनुहोस्, हेर्नुहोस् सेम तलकै छ, यहाँ पनि सेम त्यही पहिलाकै युपिभिसी झ्याल छ। मच्छर नपस्नुको लागि मच्छरदानी पनि छ, सबै छ। माथि हेर्नुहोस् अर्को कोठा भयो। अब अर्को कोठा पनि यहाँ ठ्याक्क छ, हेर्नुहोस् चट्टसँगले छैन त आनन्दको। अब फेरि हामी माथि जान्छौँ टपमा। अब यहाँ चाहिँ हामी माथिको बरन्डा देख्छौँ। अब यहाँ अलिकति एउटा स्पेस खाली छ, यसको पनि मैले अर्थ भन्नेछु। माथि हेर्नुहोस् है, दमक सहर बजार एकपल्ट सर्र हेर्नुहोस् है। यो उत्तर भाग हिमाबी स्कुल त्यहाँनिर देखिँदैछ। सो तपाईँहरूलाई 6 जना 8 जना परिवार बस्न समान हुने खालको एउटा यो चाहिँ घर छ। यहाँनिर यो भित्र चाहिँ कति छ भने 11 बाई 10 को एउटा रुम छ। अब तपाईँले पछि थप्नु पर्यो भने नि यहाँ ठ्याक्क यहाँ उ गरेर यसलाई यो बनाइदियो एउटा रुम। अनि यता ढोका यो फोरेर होइन, यहाँ फोर्नु भने त्यहाँबाट सर यसरी आयो, सेम मुनिको जस्तै त्यो तरिकाले। ल, यो देखिहाल्नु तपाईँले अहिले नयाँ बनिएको घर क्यासमा चाहिनुहुन्छ भने यो चाहिँ एकदम फ्री फिक्स प्राइस हुनेछ। यो घरको दाम चाहिँ 1 करोड 10 लाख भने तपाईँलाई केही समय भएका चाहिन्छ भने चाहिँ 1 करोड 20 लाख। अनि दमक चाहिँ यस्तो नगर हो जहाँ चाहिँ सम्पूर्ण जात जाति वेशभूषा सबै जनताहरू नेपाली नागरिकहरू एकदम मिलेर बस्ने ठाउँ हो। यहाँनिर त हिन्दू, त मुस्लिम, त किराँत, त फल्ना क्रिस्चियन भनेर यसरी यहाँ चाहिँ अहिलेसम्म चाहिँ झै झगडा भएको छैन। यहाँ कुनै तल्लो घरको तेरो पानी खोलियो, यहाँनिर तेरो कुलो पस्यो, यहाँबाट तैँले थुकिस्, तेरो बिरुवाले यहाँ मेरो सिमाना छुयो भनेर यसरी विवाद नहुने ठाउँ चाहिँ दमक हो। हस् त, तपाईँलाई मन पर्यो भने तल म कन्ट्याक्ट नम्बर राखिदिनेछु, त्यहाँ फोन गरेर सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हजुरलाई धन्यवाद।